नटवर बभु कर्णयो कर्णिकारं बिभ्रत वासकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधर सुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत गीतकीर्ति। नमस्कार, यहाँलाई स्वागत छ शुभ बिहानीमा। आजको प्रसङ्ग लिएर आएको छु ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चार जातले गर्न पर्ने कर्तव्यमा राम राज्यमा एउटा यस्तो घटना घट्यो, त्यसको बारेमा वर्णन गर्न गइरहेको छु। आदरणीय सज्जन भक्तवृन्द, हुन त जातभातको कुनै पनि विषय यसमा वर्णन गरिएको छैन। शास्त्रमा वर्णन गरे अनुसार ब्राह्मणले पढ्ने पढाउने, दान दिने दान लिने। पहिला नपढी त पढाउनु सक्दैन, पहिला पढाउनु पर्यो, अनि पढ्न पर्यो, अनि मात्रै पढाउनु पर्यो। पहिला दान लिने होइन, पहिला दान दिने अनि दानलाई फेरि दिएका भक्तले दिएको लिने। पढ्ने पढाउने, दान दिने दान लिने, यो कर्म ब्राह्मणको हो। अनि क्षत्रियको के त भन्दाखेरि ब्राह्मण वैश्यले चाहिँ व्यापार गर्ने, जति धनी भए पनि जे भए पनि व्यापार गरिदिने र जनतालाई जे जे प्राप्त चाहिने चिज हो त्यो चाहिँ नि घर घर पुर्याइदिने वैश्यको काम। क्षत्रियले चाहिँ क्षेत्र क्षेत्रको रक्षा गर्ने अनि शूद्रले चाहिँ सेवा गर्ने। तर यो कुरा चाहिँ नि सत्ययुग, त्रेतायुग, द्वापरमा यसको लागू हुन्थ्यो, तर कलिकालमा सज्जन भक्तवृन्द लागू हुँदैन। किन भन्दाखेरि भगवानले प्रष्ट भनिदिनु भएको छ, किराँत हुडान्द्र पुलिन्द पुल्कसा आबीर कङ्का यवना खसादय एन्ने च पापा यदुपाश्रयाश्रया शुद्ध्यन्ति तस्मै प्रणविष्णवे नमो नमः। मेरो लागि सम्पूर्ण जातभात एक छत्र छ। जस्तो अहिले हेरौँ त छोराछोरी चिनिँदैन, नारी जातिले केस राख्न पर्ने, वक्षस्थल हुन पर्ने, त्यो नारी जातिको शोभा हो। सिउँदामा सिन्दुर लाउनु पर्ने, त्यो नारीले गर्दैन। नारीले चाहिँ धोती साडीहरू लाउनु पर्ने, नारी जिन्स प्यान्ट लाउनु लागे, पुरुष जिन्स प्यान्ट लाउनु लागे। अल्फा पुरुषले नै काटेको छ, नारीले पनि काटेको छ। अझ पुरुषले कपाल पाल्छ, नारीले पाल्न छोडिन्। यो के त भन्दाखेरि कलिको धर्म हो। यो कस्य दूषण, यो कसैको पनि दोष छैन, कसैलाई पनि केही भन्नु छैन। यसमा कोही यदि बच्दछ, सुधी भनेका विद्वानजन बच्छ, बच्दैन बच्दैन। त्यो राम राज्यमा कुनै प्रकारको पनि कष्ट रहेनछ। यो सत्ययुगको प्रसङ्ग, द्वापर त्रेताको प्रसङ्गमा फेरि गुरुले यसो भन्नुभयो र हजुरले चित्त दुखाउनु आवश्यक छैन सज्जन भक्तवृन्द। अब त्यो राम राज्यमा एउटा शूद्रले गएर तपस्या गर्न लागेछ। म चाहिँ सधैँभरि किन सेवा गर्ने, म के कम छु, म पनि त मानव हुँ, म भगवानको ध्यान गर्छु भनेर टक्क पद्मासनमा बसेर ओमकार स्मरण गरेर नेत्र बन्द गरेर ओम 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 यस्ता प्रकारले उसको मनलाई चाहिँ यो ब्रह्मरन्ध्रमा लिएर गएर ध्यान गर्न लागेछ। ध्यान गर्दै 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 जाँदाखेरि त दुष्प्रभाव भएछ। किन उसको कर्म थियो सेवा गर्नुपर्ने, ब्राह्मणले ध्यान गर्नुपर्ने, क्षत्रियले क्षेत्र क्षेत्रको रस्ता गर्नुपर्ने, वैश्यले व्यापार गर्नुपर्ने। एउटा चाहिँ नि राज्यमा कुनै जनताको एउटा पुत्रको वध भएछ। त्यो पुत्रलाई काँधमा हालेर लिएर गएर त्यो राम राज्यमा त्यसले चाहिँ रामलाई गाली दिँदै भनेछ, राजा पापी भएका कारणले मेरो छोराको मृत्यु भयो।
राजा बहुत पापी हो। किन भन्दाखेरि घरमा जति पनि सदस्यहरू छन् त्यो सदस्यहरूले गरेको पाप घरमुलीले अवश्य भोग्नुपर्छ। अनि त्यो गाउँमा गरेको पाप वडाको अध्यक्षले भोग्नु पर्दछ, गाविसको अध्यक्षले भोग्नु पर्दछ, नगरको अध्यक्षले भोग्नु पर्दछ। त्यस्तै प्रकारमा अब गएर टोल गाउँ हुँदै हुँदै त्यो राज्य देशैमा गरेको पाप चाहिँ नि कसले भोग्नु पर्दछ? राजाले भोग्नुपर्छ। राजा नभएका खण्डमा कसले भोग्नुपर्छ? राष्ट्रपतिले भोग्नुपर्दछ। र यदि राष्ट्रपतिले नै त्यो धर्म कर्म गरेन, राष्ट्रवादी नै यदि उनीहरू धर्ममा लागेन यदि भनेदेखि जनता त दुखित हुनेछन्। जसरी एउटा मियो भएर हजारौँ त्यहाँ चाहिँ नि ती गोरुहरू चाहिँ घुम्दछन्, त्यस्तै प्रकारले एउटा मियो गतिलो भएन भनेदेखि त्यो राज्य चल्न सक्दैन। जसरी पोखरी छ, माछा टन्ने छन्, पानी छैन भनेदेखि कति छटपटा हुन्छन्। घरमा बुवा हुनुहुन्न भनेदेखि ती सन्तानहरूलाई दुःख हुन्छ, डर हुन्छ। बुवा हुनुहुन्छ, बुवा टन्न घुरेर सुत्नुहुन्छ भने ती बच्चाहरू खुसी हुन्छ, आज बुवा हुनुहुन्छ, चोर पनि आउँदैन, केही पनि आउँदैन, बहुत सुखित हुन्छ। त्यस कारणले त्यो राम राज्यमा यस्तो प्रकारले शूद्रले तपस्या गरेका कारणले त्यो एउटा बालकको मृत्यु। बालकको मृत्यु भइसकेपछि उसले रामलाई गाली दियो। रामजी ध्यानमा बस्नुभयो, विचार गर्नुभयो, ओहो के गल्ती भयो त मेरो राज्यमा भन्दाखेरि त एउटा पर्वतमा बसेर, मन्दरा नाम गरेको पर्वतमा बसेर एउटा शूद्रता बडा आनन्दका साथ तपस्या गरिरहेको। ए तिमी को हौ भन्दा, प्रभु म हजुरको राज्यकै एउटा चाहिँ नि जीवात्मा, एउटा मनुष्य हुँ। तिम्रो चाहना? हे प्रभु म सधैँभरि कतिको दास भएर सेवा गर्नु, म पनि चाहिँ नि ध्यान गर्न चाहन्छु। यो सम्भव छैन। किन भन्दाखेरि तिम्रो कर्म गर्नुपर्छ। कर्मभन्दा ठुलो फल केही पनि छैन। कर्म गर्दै जाऊ, फलको आशा नगर। गीतामा नि भगवान् त्यही हो त भन्नुहुन्छ, कर्म खुब गर तर फलको आशा कहिल्यै पनि नगर। तिमीलाई के इच्छा छ त भन्दाखेरि प्रभु म मोक्ष प्राप्ति गर्न चाहन्छु। यो संसार रूपी अल्झनमा मायामा म रहन चाहन्न। यो त राय कलत्रम पशव सुतादयो गृहामयी कुञ्जर कोश भूतय सर्वे तमिच्छा क्षणभङ्गुरा ईशम कुर्वन्ति मर्तस्य क्रियत प्रियम चला। यो संसार त क्षणभङ्गुर छ नि प्रभु, यसमा हात्ती घोडा जति पनि जीवात्माहरू जति पनि पशु चौपाई पालिन्छ, हाम्रो प्राण अन्तिम भइसकेपछि यो त यहीँ बस्दछ, साथमा जाँदैन। अब अहिलेको समयमा त बैङ्क ब्यालेन्स हुन्छ, अनि आफ्नै पत्नी पनि ढोकासम्मकी साथी हुन्छन् र आफूले गरेको कर्म मात्रै, शुभ र अशुभ कर्म मात्रै के छ त भन्दाखेरि हाम्रो साथमा जानेछ। त्यस कारणले आदरणीय सज्जन भक्तवृन्द, रामजीले विचार गर्नु, यदि तिमीलाई इच्छा छ त, यदि तिमीलाई वैकुण्ठ जाने इच्छा छ भनेदेखि म तिमीलाई वैकुण्ठको मार्ग प्रदान गर्छु। तिम्रा के के इच्छा छ माग भन्दा, प्रभु अब मलाई केही पनि इच्छा छैन। मैले जो इच्छा मागेर मैले तपस्या गरेको थिएँ त्यो नै आज मलाई भगवानको दर्शन थियो, त्यो मैले पाइसकेँ। प्रभुको दर्शन देदीप्यमान मैले पाइसकेपछि म बडा प्रसन्न छु, अब मलाई केही पनि चाहिँदैन। रामजीले उसलाई वध गरिदिनु भयो।
किन वध गर्नु भन्दाखेरि उसको त समय धेरै थियो, तर उसको इच्छा आकाङ्क्षालाई पूर्ण गर्नको लागि उसको शरीर छुटाइदिनु भयो प्रभु परमात्माले। त्यो आफ्नो धनुष बाणले उसलाई वध गरिसकेपछि उसको मृत्यु भयो र ऊ वैकुण्ठ धाममा प्राप्त भयो। त्यस कारणले कर्म भनेका आफआफ्नो धारणाले गर्नुपर्छ र कर्म गर्न छोड्नु हुँदैन। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामये, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। हरि ओम तत्सत्।